फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन। रेखा थापा, रेखा थापा। आज फेरि वसन्त आयो, आएनन् तर उनी।
महेन्द्रजी, स्वागत छ यहाँलाई एमएमएस एन्टरटेनमेन्टमा।
Thank you.
आरामै हुनुहुन्छ?
एकदम आरामै छु।
के गरिरहनु भएको छ आजभोलि?
आजभोलि त्यही गीत सङ्गीतमा काम गरिरहेको छु। हजुर।
यो म्युजिक ग्यालरीमा तपाईँ कसरी इन्भल्भ हुनुभयो, थोरै सेयर गरिदिनुहोस् न।
मेरो चाहिँ परिवारबाट नै गीत सङ्गीतमा प्रेमिलो हुनुहुन्थ्यो। गाउँमै भए पनि, इलामको गाउँमै भए पनि। त्यो कारणले गर्दाखेरि जे होस् मेरो परिवारबाट नै गीत सङ्गीतप्रति धेरै लगाव देखिन्थ्यो पापाहरूबाटै। अनि त्यो कारणले म म्युजिकमा लागेँ। जे होस्।
सुरुको दिनमा तपाईँ दिपा तामाङसँगको सहकार्यमा धेरै गीतहरू कभर गर्दै म्युजिकमा आउनुभयो होइन त? त्यो समय तपाईँमा त्यो एउटा म्युजिकको भूत मात्रै जागेको थियो कि म्युजिकलाई तपाईँले बुझेर नै यहीँ मेरो लाइफ छ र मसँग त्यो क्रिएटिभ क्षमता छ भनेर तपाईँ लाग्नु भएको थियो म्युजिकमा?
म त सानो बच्चादेखि नै हो, 3 कक्षा पढ्दादेखि नै हो। दिपालाई भेटेको त 3 वर्ष मात्रै भयो र जे होस् अहिले हिसाब गर्दाखेरि 20 वर्ष भएछ भनौँ न, 20 वर्ष भएछ म्युजिकमा गर्दै गरेको। तर मलाई यस्तो थिएन कि म अब नेपाली गीत सङ्गीतमा बजारमै आउँछु भन्ने सोच चाहिँ थिएन। अनि अचानकले अहिले इन्टरनेट र होइन फेसबुक युट्युबको माध्यमले गर्दा यति धेरै माया दिनुभयो कि अब गुरु बेगारको मान्छे होइन, गुरु बेगारको मान्छे अनि कसरी चाहिँ बाहिर आउनु सक्छु होला भन्ने सोच थिँदै थिएन मसँग। म कलाकार बन्छु, गीत सङ्गीतमा यसरी लाग्छु भन्ने सोच थिएन, तर सबै पब्लिकको कारणले आज यो ठाउँमा आएको छु।
जस्तो तपाईँहरूले धेरै म्युजिकहरू कभर गर्नुभएको छ होइन, पुरानो गीतहरूलाई कभर गर्नुभएको छ, धेरै दर्शक श्रोताले पनि मन पराइदिनुहुन्छ त्यो गीतहरूलाई। त्यसमध्येको पनि एकदमै तपाईँ आफैलाई मन छुने कभर कुन चाहिँ गर्नुभएको जस्तो लाग्छ तपाईँलाई? त्यो तपाईँको फ्यानहरूको लागि आज थोरै फेरि फ्रेस ताजा गराइदिनुहोस् न त।
कस्तो छ भन्दाखेरि दिपा नहुँदा चाहिँ हामीले प्रायः डुएट नै गरेका थियौँ कभरमा पनि। कस्तो छ भन्दाखेरि त्यो फुल झरे पनि काँडा झर्दैन भने हामी डुएट नै थियौँ। थोरै गुनगुनाउँछु है। फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन। यो थियो। यति धेरै माया गरिदिनु भएको थियो सम्पूर्ण दर्शक श्रोताहरूले।
तपाईँ अहिले राम्रो सिङ्गरका साथै त्यत्तिकै राम्रो म्युजिक कम्पोजर पनि हुनुहुन्छ। यो भिडमा तपाईँले आफ्नो स्थान कसरी बनाउन सफल हुनुभयो त?
र एउटा म छातीमा हात राखेर बोल्ने गर्छु, म आउँदै गरेको सानो बच्चालाई पनि म त्यति नै सम्मान गर्छु र अग्रज दाईहरूलाई पनि म त्यति नै सम्मान गर्छु। म कसैसँग कम्पिटिसन गर्नु पनि छैन, सबै मभन्दा राम्रो, किन भन्दा उहाँहरूले सिक्नु भएको छ, केही नलेज छ म्युजिक क्षेत्रमा। ममा त्यस्तो खालको नलेज छ जस्तो लाग्दैन, केही अनुभवहरू मात्रै बटुलेको छु। एउटा भनाइ छ नि, मान्छेलाई केही कुराहरू चाहिँ सिक्नु पनि पर्छ, त्यो कुराहरू ज्ञानहरू धेरै कुराहरू प्लस पोइन्ट हुन्छ। तर मसँग त्यो म आफूमा कसै गुरु नभएको कारणले गर्दाखेरि मलाई आफूलाई कहिले कहिले के लाग्छ भन्दाखेरि कसैसँग कम्पिटिसन गर्नु छैन। आज जे छु सम्पूर्ण दर्शक श्रोता आदरणीय दाजुभाइ दिदीबहिनीको साथ र माया हौसलाको कारणले छु।
तपाईँ गीत सङ्गीत बाहेक अन्य केही कुरामा आबद्ध हुनुहुन्छ कि तपाईँको पेसा नै गीत सङ्गीत बनेको छ नि त?
गीत सङ्गीतभन्दा पहिले पनि म किसानी हो, अहिले गीत सङ्गीत सँगसँगै म किसानी नै गर्छु एकदम।
जस्तो तपाईँको अहिले म्युजिकको बारेमा कुरा गर्नुपर्दा तपाईँको प्राइस कति छ त? जस्तो तपाईँले म्युजिक कम्पोज पनि गर्नुहुन्छ, तपाईँ एउटा सिङ्गरको रूपमा पनि आउनुहुन्छ होइन, हामी सोध्न सक्छौँ?
एकदम। तर अहिलेसम्म मैले काम गरेँ बापत होइन, मलाई कसैले मार्नु भएको छैन, मेरो कुनै रेट छैन। किन भन्दाखेरि त्यो हिजोको दिनमा त्यही पब्लिकबाट म यो ठाउँमा आएँ। आज मैले रेट राखेँ, कुनै कन्सर्टको रेट राखेँ, कुनै गीतको कम्पोजको रेट राखेँ भने उहाँहरूले मलाई आशीर्वाद दिने ठाउँमा भोलि गएर गाली पनि गर्न सक्नुहुन्छ। सो कारण मेरो कुनै रेट छैन।
जस्तो सम्भव छ त यो कुनै रेट बिना तपाईँ एउटा मिडिया इन्डस्ट्रीमा लागिरहनु भएको छ, तपाईँ आगामी दिनमा काम गर्नको लागि यो सहज हुन्छ होला त तपाईँको लागि?
स्योर, म विश्वास गर्छु यो कुरामा।
संसार विश्वासमा अडिएको छ र आजसम्म म त्यो ठाउँबाट, गाउँबाट आज यो ठाउँमा आएको छु होइन। हरेकले चाहिँ माया गरिदिनु भएको छ। कारण के चाहिँ छ भन्दाखेरि मेरो विश्वासको कारण हो होइन। कसैलाई मैले दलाल गरेर कमिसन लिएर त्यस्तो काम कहिले पनि गरिनँ। र प्लस पोइन्ट म किसानी भएको कारणले गर्दाखेरि म धान खेती होइन गर्छु। मलाई बाँच्नका लागि, सङ्गीतमा बाँच्न र जीवन चलाउनका लागि सजिलो हुन्छ र भोलिको दिनमा पनि म टिक्न सक्छु जस्तो लाग्छ।
ओके, बिचमा तपाईँले एउटा पर्खाइ एल्बम पनि ल्याउनु भयो होइन दर्शक श्रोतामाझ, त्यहाँका धेरै गीतहरू राम्रा छन्। जस्तो त्यो एल्बमको बारेमा थोरै सेयर गर्दै त्यहाँ भएको एउटा गीत धेरै राम्रो लाग्छ म आफैलाई पनि है, आज फेरि बसन्त छायो एकदमै मिठो गीत बनेको छ। त्यो एल्बमको बारेमा सेयर गर्दै यो गीत पनि थोरै सुनाइदिनुहोस् न, स्पेसली मेरो लागि आज चाहिँ।
Thank you. पर्खाइ चाहिँ कस्तो थियो भन्दाखेरि अब धेरै वर्ष गीत गाउँदै हिँड्यो, सानो 3 कक्षा पढ्दादेखि नै होइन। हरेक भनौँ न तपाईँको भन्नु छ भने चिन्तामा मात्रै गाइएन होला होइन, राईहरूको गाउँतिर हरेक ठाउँमा गएर पिकनिक, स्कुलको काम कार्यक्रम, कलेजदेखि लिएर हरेक त्यो ठाउँमा गाउँदै गाउँदै हिँडेपछि त्यसो गर्दा गर्दा गीत गाउँदै हिँडेको 17 वर्ष भएको थियो त्यो बेला पर्खाइ एल्बममा, आज 3 वर्ष अगाडिको। अनि दर्शकहरूले चाहिँ आदरणीय दाजुभाइ दिदीबहिनी सम्पूर्णले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि तेरो एल्बम कहिले आउँछ होइन, हामी पर्खाइमा छौँ, पर्खाइमा छौँ, पर्खाइमा, यस्तै कुराहरू आइरहेको थियो होइन। धेरै यस्तै यस्तो गाउनेहरू त धेरै मरेर गए, गाउँमै बसे, रक्सी खाए, जाँड खाए, गाउँमै जिन्दगी गुजारे, अब तँ पनि त्यही रहेछ, पर्खाइमा गर्दा गर्दा त्यो पर्खाइ नै हुने रहेछ जिन्दगीको भन्ने कुराहरू आउन थालेपछि ठिकै छ नि त, अब गर्नुपर्छ भनेर मेरो माइकल दाहाल जो अस्ट्रेलियामा हुनुहुन्छ, माइकल दाहाल मेरो फुल्ली सपोर्टर हुनुहुन्थ्यो, लभली रेणु बहिनी हुनुहुन्थ्यो, उहाँहरूले गरेपछि लु गर्नुपर्छ भन्ने कुरा आयो, ल गरौँ न त भनेपछि अब मसँग कभरमा दिपा आइसकेको थियो त्यो बेला होइन, कभरमा आइसकेपछि ल ठिकै छ दुईजना गरौँ न त भनेर दिपा र मैले नै हाम्रो फर्स्ट एल्बम थियो होइन पर्खाइ, त्यो थोरै गुनगुनाउन चाहन्छु। आज फेरि बसन्त आयो। आज फेरि बसन्त आयो, आएनन् तर उनी, आँखाहरूले खोजिरहे भेटेनन् उनी कहीँ, आँखाहरूले खोजिरहे भेटेनन् उनी कहीँ, आज फेरि बसन्त आयो।
जस्तो महेन्द्रजी, मैले आज चाहिँ तपाईँको व्यक्तिगत जीवनलाई जोड्न चाहेँ। एउटा हल्ला सुनिन्छ कि महेन्द्र राई चाहिँ दिपा तामाङसँगको प्रेम सम्बन्धमा छ। खासमा यो कुरा के हो स्पष्ट थोरै गराइदिनुहोस् न। धेरै मानिसहरू चाहिँ कन्फ्युज भएको देख्छु कि म जहाँ जाउँ, अब तपाईँहरूको फ्यान त धेरै छ नि त, तर एउटा कुरा सुनिन्छ।
कस्तो छ भन्दाखेरि सबैले प्रश्न मलाई पनि गर्नुभएको, दिपालाई पनि हामीलाई गर्नुभएको र सबैजनाले आजसम्म हामीलाई रुचाउनु पनि भएको छ। तर उनी मेरो गर्लफ्रेन्ड होइन, उनी मेरो गाउँको बहिनी हो, हाम्रो इलाम कोलबुङसँगै। र आज हामी दुईजना सहकार्य गर्छौँ, उसले मलाई साथ दिएको छ, म उसलाई साथ दिन्छु होइन। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई यो प्रश्न गर्न चाहन्छु कि मेरो ऊ गर्लफ्रेन्ड पनि होइन, ऊ श्रीमती पनि होइन होइन, उनी चाहिँ मेरो एउटा बहिनी हो। तर हामी गीत सङ्गीतमा माया प्रेमको गीत पनि गाउँछौँ, कहिले देशभक्ति पनि गाउँछौँ होइन, त्यो चाहिँ कुरा आएको।
त्यसो भए नेपालको कलाकारिता क्षेत्रको एउटा महिला व्यक्ति जोसँग तपाईँ डेट गर्न चाहनुहुन्छ, किनकि दिपा तामाङ तपाईँको गर्लफ्रेन्ड होइन तपाईँले भनिसक्नुभयो,
त्यस्तो भन्दाखेरि मलाई मनपर्ने भनेको हाम्रो रेखा दिदी, एकदम रेखा थापा।
तपाईँले उहाँ किन मनपर्छ?
पहिलेदेखि नै म उहाँको फिल्महरू हेर्दै थिएँ, त्यो कारणले गर्दाखेरि रेखा दिदीसँग चाहिँ एकदम मलाई एकदम मनपर्छ रेखा दिदीको हरेक कुराहरू।
जस्तो महेन्द्र राईले रेखा थापासँग चाहिँ डेट गर्ने समय पाएछ भने उहाँले त्यो समयलाई कसरी अविस्मरणीय बनाउनुहुन्छ, सम्झना योग्य बनाउनुहुन्छ होला त? थोरै आइडिया सेयर गरिदिनुहोस् न।
त्यस्तो आइडिया त त्यस्तो सोचेको छैन होइन, जे होस् अब भेटिन्छ होइन, उहाँसँग चिया कफी खाइन्थ्यो होला होइन, अब केही गफ गरिन्थ्यो होला, यस्तै उस्तै त होला नि।
नर्मली चिया कफी त हामी सबैसँग खान्छौँ नि होइन, तर स्पेसल वानसँग चाहिँ तपाईँ डेट गर्दै हुनुहुन्छ, तपाईँ चिया कफीमा मात्रै सीमित राख्नुहुन्छ यो कुरालाई? सम्झना योग्य हुन्छ चिया कफीले होला जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो डेट म अहिले नगएकोले अलिकति अब डेट नगरिकन गाउँमै जिन्दगी बुढेसकाल गएछ होइन, घरले जा जा वनले आइज आइज भन्ने जस्तो, त्यो कारणले मलाई डेटको बारेमा त्यति खालको एक्सपिरियन्स पनि नभएको हो कि जस्तो लाग्छ।
जस्तो दर्पण राईको तिमीले बाटो फेर्यौ अरे भन्ने गीत जुन उहाँको शब्दमा सजिएको गीत थियो, त्यसको अपार सफलता पश्चात उहाँले तिमीलाई मन पराउनु मेरो गल्ती होइन भन्ने फेरि त्यत्तिकै राम्रो शब्द लिएर आउनुभएको रहेछ, जुन गीत चाहिँ तपाईँले सङ्गीत गर्नुभएको रहेछ। थोरै यसको बारेमा सेयर गरिदिनुहुन्छ?
दर्पण राईको जुन तिमीले बाटो फेर्यौ अरे गीतको म पनि फ्यान हो। उहाँको त्यो शब्द लेखन छर्लङ्ग प्रष्ट तरिकाले गाउँका केटाकेटीदेखि लिएर वृद्धसम्म मन पराउने। अब म सहर मन नपर्ने, सहरसँग चल्नु नजाने व्यक्ति होइन, सहर मन नपर्ने होइन तर चल्न जान्दिनँ। गाउँको परिवेशमा हुर्किँदाखेरि गाउँको कुराहरू जोड्दाखेरि हरेकको मुखमा वृद्धहरूले पनि होइन कति तल माथि शब्दहरू गर्दाखेरि पनि उहाँले त्यो शब्दहरूलाई चाहिँ गुनगुनाएको मैले पाएँ त्यो गीत चाहिँ। त्यसपछि उहाँसँग मेरो तिमीलाई मन पराउनु जब मैले उहाँले त्यो शब्द मलाई दिनुभयो, महेन्द्र सर यसो गर्नुपर्छ भन्नुपछि उहाँको शब्द यसो हेरेँ, काहीँ काटछाट पनि गर्नु परेन होइन, यति राम्रो शब्द होइन। कसैलाई वान साइडेड लभको बारेमा उल्लेख थियो, यति राम्रो लाग्यो होइन। अनि मैले पनि अब त्यस्तो तरिकाले त भनौँ न, अब जे होस् मैले भन्नुपर्दा चाहिँ उहाँले नै मलाई यस्तो आइडिया गर्नु, यस्तो गर्दा यस्तो हुन्छ भन्ने कुराहरू भन्नुभयो। त्यहाँबाट जब यो गीत चाहिँ अब चाँडै नै आउँदैछ, तिमीलाई मन पराउनु मेरो गल्ती होइन, र यसको शब्द पनि राम्रो छ, सङ्गीत पनि अब जे होस् मैले राम्रो गरेको छु त भन्नु हुँदैन होइन, जे होस् मैले दुःख गरेको छु होइन, त्यो चाहिँ दर्शकको हातको कुरो। हिजो को दिनदिन आजसम्म दर्शकले साथ दिनुभएको छ र यसको हाम्रो आदरणीय दाजु राजेश पल दाईले यति मिठो तरिकाले गाउनुभएको छ, जे होस् मलाई आशा लाग्छ सबैको मन मुटुमा फेरि यो गीत पनि बस्न सफल हुनेछ, आशा छ मन पराइदिनुहुन्छ भन्ने।
जस्तो पछिल्लो समयमा चाहिँ महेन्द्र राईले धेरै गीतहरू सङ्गीत गरिरहनु भएको छ, धेरै राम्रा राम्रा गीतहरू छन्। जस्तो तपाईँको टप लिस्टमा पर्ने गीतहरू चाहिँ कुन कुन छन् त थोरै सम्झिनुहोस् न।
पहिलो भनेको तिमीलाई मन पराउनु नै हो, चाँडै आउँदैछ दर्पण राईको तिमीले बाटो फेरेपछिको। र अहिले हिजो अस्ति आएको थियो प्रेम हो कि तिम्रो नाटक, र आज आउट भएको छ युट्युबबाट। भीमफेदी गाइस र बहिनी एलिसा र भीमफेदी गाइसको टिम छ, वीरेन लिङ्गदेनको शब्दमा रहेको एकल एल्बम the first रिलेसनको झिमझिम गर्ने परेली आएको छ आज। जे होस् त्यही गीतहरू चाहिँ जे होस् मलाई लाग्छ उहाँहरूले पनि यसको न्याय गरिदिनुहुन्छ दर्शक श्रोताहरूले भन्ने सोचेका छु।
ओके महेन्द्रजी, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
विशेष गरेर एमएमएस इन्टरटेनमेन्ट जुन च्यानल छ यसलाई सबैले हेरिदिनु भयो होइन, यहाँसम्म आउने दर्शकसँग आउने एउटा माध्यम बनाइदिनु भयो। विशेष गरेर धेरै धन्यवाद दिन चाहन्छु एमएमएस इन्टरटेन परिवारलाई र सम्पूर्ण दर्शकहरूलाई यो पनि भन्न चाहन्छु, म आफू महेन्द्र राई नाम भएको होइन होइन, मेरो नाम त बाबाले जन्ममा सानोमा राखिदिनु भएको थियो होला, तर आज यो नाम महेन्द्र राई प्लस दिपा तामाङ भनेर जुन नाम दिनुभएको छ, यो सम्पूर्ण मेरो आदरणीय दाजुभाइ दिदीबहिनी सम्पूर्ण देशमा छरेर बस्नुहुने नेपाली दाजुभाइहरूलाई विशेष गरेर यस्तै आशीर्वाद दिनुहोस्। हिजोदेखि आजसम्म दिनुभयो, आशीर्वाद दिँदा दिँदा कहिले नथाक्नुहोस्। कुवाको पानी सुक्न सक्छ होइन, जुन एउटा मूल फुटेर आएको पानी हुन्छ, त्यस्तै पानीको आशीर्वाद चाहिँ पाऊँ, यही ठुलो आशा गरेको छु। धन्यवाद दिन चाहन्छु उहाँहरूको साथहरूको लागि।
MMS Entertainment.